Recording is on.
Okay, अस्तिका क्लासहरूमा चाहिँ हामीले चिठी, यो कार्यालय कार्यविधि हैन, पत्र व्यवहार भनेको के के हो भन्ने कुरा पढेका थियौँ। चिठीका प्रकारहरू भयो, त्यसै प्राथमिकताका आधारमा छन्। अनि यो सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार चाहिँ कुन कुनलाई चाहिँ कसरी प्राथमिकता तोक्ने र कसले तोक्ने र कति दिनभित्र चाहिँ जवाब पठाउनु पर्ने कुरा हामीले लेखेका थियौँ। अब पुरानो पुरानो नोटहरूमा हेर्नुहुन्छ चाहिँ मेरै पुरानो नोटमा हेरे पनि के हुन्छ भने चाहिँ यी चाहिँ फरक देखिन्छ। 3 दिनको 5 दिन, 5 दिनको 7 दिन, 7 दिनको 15 दिन देख्नुहुन्छ। त्यो अपडेट नभएको कन्टेन्ट छ है, त्योमा भर नपर्नु होला, यो नयाँ खाले हेर्नु होला है त। ओके, अनि यो प्राथमिकता अनुसार कार्य प्रचलित हुने अवधिहरू छ। अनि गोप्य अति गोप्य पत्रहरू, गोप्य र अति गोप्य पत्रहरू चाहिँ अगाडि नै खाममा नै गोप्य र अति गोप्य भनेर लेखेर आएको हुन्छ। अनि यो गुणहरू छ के के हुनुपर्छ भन्ने, चिठी पत्रका भागहरू अनि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा थियो। अब आज चाहिँ हामी के गर्दैछौँ भने चाहिँ दर्ता, चलानी, टिप्पणी यी इत्यादिको बारेमा चाहिँ हामीले आज अध्ययन गर्न गइरहेका छौँ। ओके, यहाँबाट कार्यालयमा कार्यरत कोही हुनुहुन्छ? हुनुहुन्छ, धेरैजना हुनुहुन्छ है त। ल एकजनाले भनिदिनुहोस्, यो दर्ता भनेको के हो? कार्यालयमा चाहिँ हामीले पत्र दर्ता गर्ने, दर्ता गर्ने भन्छौँ, के हो भन्नुहोस् त? कसैले एकजना भलिन्टियरली माइक खोलेर भनिदिनुहोस् त, कोही भन्न सक्नुहुन्छ? फेरि कोही बोल्नुहुन्न, समस्या त्यहाँ छ। ल जगत ऐडी, जगत ऐडी यहाँ हुनुहुन्छ। खै त तपाईँहरू क्लासमा आएको त चुपचाप बसेर त काम भएन नि त। थाहा छ भने थाहा छ भने, थाहा छैन भने थाहा छैन भन्दा पनि हुन्छ क्या। मैले पढाएकै नपढाएको टपिक नथाहा पाए त के भन्न सकिन्छ र होइन? दिपक शाह भन्नको लागि माइक खोल्या खोली छन्, अरू बोल्दै बोल्दैन। ल दिपक।
हजुर सर, दर्ता चलानी।
दर्तामा त चलानीहरू परेन, के हो भन्नुहोस् त ल।
सर, कार्यालयमा आएका चिठी पत्र एवं कागजातहरू प्राप्त हुनका साथ के अरे सुरुको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ सर।
ल ओके ओके, ल ठिक छ है त। यही कुरा नै खोजेको थिएँ मैले, जसरी पनि भनेको भए पनि हुन्थ्यो है। ओके, अब यो लेख्ने कुरा लेखेकै हुन्छ होइन। अब यो दर्ता भनेको कुरा के हो भनेपछि जब कुनै पनि कार्यालयमा है, ल माइक बन्द गर्नु है त, जब कुनै पनि कार्यालयमा अफिसमा एउटा पत्र आउँछ अथवा निवेदन आउँछ है, त्यो निवेदन उप कारबाही सुरु हुन्छ अथवा कामकाज गर्न सुरु गरिन्छ होइन, कामकाज गर्न सुरु गरिन्छ। तर के भइन्छ भने चाहिँ कार्यालयमा अब जस्तै तपाईँहरू जानुभयो, त्यहाँ गएर त्यो कार्यालयमा काम गर्नुभयो, फाइल लगेर जानुभयो, त त्यो कागज चाहिँ तपाईँले गएर सिधै फाटमा गएर काम गर्नुहुन्न। यदि तपाईँ सिधै फाटमा गएर, जस्तै तपाईँको मानौँ फेरलेखानको लागि चाहिँ निवेदन दिन जानुभयो होइन, फेरलेखानको निवेदन दिन जानुभयो, तपाईँ सिधै गएर त्यो चाहिँ फाटवाला कर्मचारीलाई दिनुहुन्न क्या। पहिला सुरुमा के गर्नुहुन्छ, तोक लगाउन पठाउनुहुन्छ, तोक आदेशको बारेमा लिखमा हेर्छौँ हामी। त्यसपछि चाहिँ के गरिन्छ भनेपछि चाहिँ त्यो दर्ता गर्ने प्रक्रिया गरिन्छ। त्यो दर्ता गर्ने प्रक्रिया भनेको चाहिँ के भन्छ, आफ्नो कार्यालयमा बाहिरदेखि आएका पत्र निवेदनहरूलाई चाहिँ एट the first time सुरुमै चाहिँ के छ, अभिलेख राख्ने काम गरिन्छ भनेको। अभिलेख राख्ने काम नै के हुन्छ, दर्ता हो, रजिस्ट्रेसन है। त्यो पत्र चाहिँ यो कार्यालयमा चाहिँ दर्ता भयो भन्छन्। त्यो भनेको चाहिँ के छ, त्यो पत्र चाहिँ यस कार्यालयको अभिलेखमा आयो। अबको भोलिका दिनमा है, अब भोलिका दिनमा त्यो पत्र खोज्न पर्यो भनेपछि चाहिँ त्यो कार्यालयको दर्ता नम्बर हामी हेर्छौँ, दर्ता नम्बर यति छ भनेर हेर्छौँ। त्यो हेरिसकेपछि चाहिँ के हुन्छ भनेपछि त्यो फाइल चाहिँ इजिली खोज्न मिल्यो। ल कसले मानौ, ल दिपक शाहले मैले पत्र यहाँ लिएर आएको थिएँ, दर्ता गर्नुभएको थियो, त्यसको दर्ता नम्बर 456 थियो, ल खोजिदिनु पऱ्यो म्याम, खोजिदिनु पऱ्यो मिस भनेपछि त्यो दर्ताको रजिस्टर हेर्छौँ हामीले, दर्ता किताब हुन्छ, त्यसमा फाइल हेर्छौँ, त्यो कसको फाइल हो भनेर हामी हेर्छौँ। अनि त्यो दर्ता भएको छ कि नै, दर्ता भएको छ, कति नम्बरमा दर्ता भएको छ, अनि त्यो दर्ता भएको फाइल चाहिँ कसको हातमा पुगेको छ, कुन शाखामा अथवा कुन कर्मचारीसँग पुगेको छ, यी इत्यादि चिजहरू चाहिँ हामीले हेर्ने गर्छौँ। त्यही नै कुरा के हो? दर्ता हो। ओके, कार्यालयमा आएका चिठी पत्र एवं कागजातहरू प्राप्त हुनसाथ सुरुको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? दर्ता भनिन्छ। सिम्पल यति नै हो है त। कुनै पनि कार्यालयमा दर्ता शाखा, दर्ता गर्ने किताब र दर्ता गर्ने कर्मचारी रहेका हुन्छन्। कुन पत्र कहाँबाट के का लागि आयो भन्ने अभिलेखका लागि दर्ता आवश्यक हुन्छ भन्ने कुरो छ। ओके, अब जुनसुकै कार्यालयमा के हुन्छ भने एउटा दर्ता गर्ने शाखा छुट्टिन्छ, दर्ता चलानी शाखा, दर्ता चलानी फाँट भन्छ लेखिन्छ। ओके, तपाईँले कार्यालयमा गयो भने त्यहाँ दर्ता चलानी भनेर लेखेका हुन्छन् ठुल्ठुला अक्षरमा चाहिँ, अथवा कोठा नम्बर यति दर्ता चलानी भनेर लेखेका हुन्छ, त्यही नै दर्ता शाखा भयो है त। त्यसपछि के छ? दर्ता गर्ने किताब छ। दर्ता गर्ने किताबमा चाहिँ त्यो पत्र कहाँदेखि आएका हुन्, कसले पठाएको हो, के विषयको हो, त्यसको चलानी नम्बर कति हो, पत्र सङ्ख्या कति हो, अनि त्यो फाइलको पठाउने निकाय को को हो, त्यसको विषय के हो, अनि त्यो फाइल कसलाई बुझाइएको छ, सबै चिजहरू चाहिँ के छ? दर्ता किताबमा हुन्छ है। भनेपछि कुन पत्र कहाँबाट के का लागि आयो भन्ने अभिलेख पनि के छ? राखिएको हुन्छ। ओके, अब कागजात कार्यालयमा आउन साथ पहिलो गरिने कार्य के हो? पहिलो गरिने कार्य चाहिँ के हो? दर्ता हो भनेर भनिन्छ है त। सुरुमा आउनु बित्तिकै के गरिन्छ? दर्ता गरिन्छ है, तोक लाएर है त। अब यो चाहिँ सामान्य रूपमा एउटा दर्ता किताब हो, यसमा अलिकति सिम्पल खाले दर्ता छ। अब सुरुमा हेर्नु त दर्ता नम्बर हुन्छ। अब यो दर्ता नम्बर दिँदाखेरि चाहिँ के हुन्छ भने फर्स्ट कम फर्स्ट बेसिस हुन्छ। जुन पत्र जहिले आयो र त्यसको पालो कुन छ त्यही दिइन्छ। जस्तै मानौ दीपक शाह र जगत ऐडीले चाहिँ के अरे जगत ऐडीले चाहिँ के छ भनेपछि गएर कार्यालयमा निवेदन दर्ता गराए। दर्ता गर्दाखेरि चाहिँ के छ भने दीपक शाह भन्ने छिटो पुग्यो भने चाहिँ दीपक शाहको नम्बर अगाडि अनि जगत ऐडीको चाहिँ के छ पछाडि हुन्छ है त। जस्तै 421 र 422 हुन सक्यो, दुई भाइको 21 दीपकको 22 चाहिँ जगतको हुन सक्यो है, त्यसै गरी हुनसक्छ है त। अब यो हेरौँ त दर्ता किताब, एउटा सामान्य एउटा दर्ता किताब छ, त्यहाँ दर्ता नम्बर छ अनि दर्ता मिति। जस्तै मानौ के हुन्छ भने पत्र लेख्दाखेरि के हुन्छ भने मानौ 2080 साल 10 महिना 8 गते चाहिँ के भयो भनेपछि एउटा पत्र आयो है, के छ एउटा पत्र लेखियो। ल दीपक शाहले नै के छ 2080 साल 10 महिना 8 गते चाहिँ के छ एउटा निवेदन लेखे अथवा पत्र लेखे। त्यो निवेदन वा पत्र लगेर चाहिँ कार्यालयमा पुग्छन्। कार्यालयमा पुगिसकेपछि चाहिँ के हुन्छ भने त्यो फाइल पुग्दाखेरि त्यही दिन पुग्न पनि सक्यो, एक दुई दिन ढिलो पनि पुग्न सक्यो, 10 दिन पनि ढिलो पुग्न सक्यो है। भनेपछि अब त्यो कुन दिनमा कार्यालय पुगेको छ त्यो मिति चाहिँ दर्ता मितिमा लेखिन्छ। दीपक शाहले 8 गते लेखेर 14 गते चाहिँ आजको दिनमा कार्यालयमा दर्ता गरेर के हुने भयो, 2082 साल 10 महिना 14 गते चाहिँ त्यसको के हुन्छ दर्ता मिति हुन्छ है। अनि प्राप्त पत्रको पत्र सङ्ख्या स्ल्यास चनम हुन्छ है, अनि त्यसै पत्रको मिति लेखिन्छ। ओके, जस्तै दीपक शाहले लेखेपछि त्यसको चनम हुन्छ त हुँदैन, निवेदनमा चनम के हुँदैन, त्यसमा जनाउनुको लागि के छ निवेदक भनेर लेखिन्छ। र पत्रको मितिमा चाहिँ के हुन्छ दीपक शाहले 10 महिना 8 गते लेखेको छ भनेपछि 10 महिना 8 गतेको पत्र लेखिन्छ। जस्तै 433 नम्बरकोमा हेर्नु त के छ, दर्ता मिति कति छ 2081 साल 8 महिना 18 गते छ, पत्र सङ्ख्या अथवा चनम चाहिँ 677 छ। र त्यसपछि पत्रको मिति कति छ, पत्रको मिति चाहिँ के छ 8 महिना 7 गते छ। भनेपछि 8 महिना 7 गते लेखेको पत्र चाहिँ 8 महिना 18 गते चाहिँ के छ दर्ता हुन गयो है। ओके, त्यसपछि हेर्नु दर्ता नम्बर 428मा दर्ता मिति 2081 8 महिना 16 गते छ, पत्र सङ्ख्या अथवा चनम 3536 छ, अनि प्राप्त मिति 8 महिना 16 गते छ, सोही दिन नै प्राप्त भयो कार्यालयमा। अनि पठाउने कार्यालय वा व्यक्तिको नाम र ठेगाना भनेर लेखेको छ। अब त्यसमा चाहिँ के लेखेको छ, भूमि सुधार तथा मालपोत कार्यालय भनेर लेखिएको छ। अझ कुन कार्यालय हो, जस्तै कपिलवस्तु, बुटोल, रूपन्देही पनि लेख्न सकिन्छ। त्यसै पत्रको छोटकरी विवरण भन्ने छ, किता एकीकरण प्लट मिलान गरी पठाइदिनु हुन भनेर चाहिँ यो छोटकरी विवरण छ, त्यसमा चाहिँ विषय लेख्ने गरिन्छ। अनि त्यसै साइडमा हेर्नु, बुझी लिने भनेर लेखेको छ, कुन शाखाले लियो अथवा कुन व्यक्तिले लियो, अनि सही र मिति छ है, अनि त्यसमा कैफियत जनाइन्छ। जस्तै कुनै कुराहरू जनाउनु पऱ्यो भने चाहिँ के छ, कैफियतमा लेखिन्छ। यही नै के थियो, दर्ता किताब थियो। ओके, केही समस्या छ दर्ता किताब अथवा दर्ता प्रक्रियामा? ओके, अब दर्ता किताबमा हुनुपर्ने विषयहरू छ है। फर्स्टमा दर्ता नम्बर भयो जुन लेख्यौँ, फर्स्ट कम फर्स्ट बेसिसमा हुन्छ। त्यो भनेको चाहिँ फाइललाई इन्डेक्सिङ गर्नको लागि सजिलो होस् भनेर हुन्छ। जस्तै के हुन्छ भनेपछि एउटा 1000वटा फाइल छ भनेपछि 1000वटा फाइल राख्नको लागि कति ठुलो स्टोरेज चाहिन्छ है। तर के छ भन्दाखेरि चाहिँ अब त्यो ठुलो स्टोरेजदेखि चाहिँ हजारवटा फाइलमध्ये चाहिँ खोज्न चाहिँ के छ, टाइम लाग्न सक्छ है। के छ, खोज्न टाइम लाग्न सक्छ। त्यो कारणले के हुन्छ भने रजिस्टरमा के हुन्छ, दर्ता नम्बर दिएर लेखिन्छ, अनि पछि चाहिँ के छ, सर्च गर्नु चाहिँ सजिलो हुन्छ। ओके, त्यसै दर्ता मिति छ, कुन मितिमा दर्ता भयो, पत्र तथा निवेदन सङ्ख्या भयो, पत्र सङ्ख्या निवेदन 2081 82, अनि त्यसैमा चलान नम्बर पनि लेखिन्छ। अनि पत्र तथा निवेदनको विषय पनि लेखिन्छ, के विषयको हो, अनि पत्र पठाउने कार्यालयको नाम र ठेगाना, पत्रमा उल्लेखित चलानी नम्बरहरू, पत्र तथा निवेदन सम्बन्धित जिम्मेवार शाखा, कुन शाखामा पठाउने हो, अनि पत्र बुझिलिने व्यक्ति सम्बन्धी महल भन्छ। महल भनेको चाहिँ कलम है त, कुन व्यक्तिले बुझिलियो त्यो पनि राखिन्छ है त दर्ता किताबमा। ओके, अब दर्ताका आवश्यकता र महत्त्व के के छ भन्ने कुरो हो। कार्यालयमा प्राप्त भएका चिठी एवं कागजातहरूको प्रारम्भिक अभिलेख राख्न है, प्रारम्भिक भने फर्स्ट रेकर्ड राख्नको लागि चाहिँ युज हुन्छ। अघि नै कुरा आइसक्यो यसको। जुनसुकै कार्यालयमा गयो भने पहिलो काम चाहिँ के छ, दर्ता गरिन्छ। त्यो दर्ता गएपछि बल्ल चाहिँ अरू काम हुन्छ। यदि त्यो दर्ता भएको छैन भनेपछि त्यो काम गर्नुको अर्थ छैन है। कहिलेकाहीँ काम गर्नुको लागि दर्ता के अरे दर्ता नगरेर काम गरिन्छ, पछि दर्ता गर्ने पनि गर्छन्। तर चाहिँ अब फ्लोमा चाहिँ के हुन्छ भनेपछि पहिला दर्ता गर्ने, अनि त्यसपछि चाहिँ के हुन्छ, अरू काम गर्ने काम गरिन्छ। अनि अर्को महत्त्व चाहिँ के छ भन्दाखेरि कुन पत्र कहिले कहाँबाट प्राप्त भयो सोबारे जानकारी प्राप्त गर्न सकिने है। जस्तै के हुन्छ भनेपछि कहिलेकाहीँ कुनै कार्यालयले पत्र लेख्यो, तर चाहिँ के छ भने त्यो पुग्यो कि नै भन्ने कुरोमा चाहिँ दोधार हुन्छ। जस्तै एउटा मालपोत कार्यालयले कार्यालय पत्र लेख्यो, लेखेर मात्रै भएन नि, त्यो चिज चाहिँ के छ, त्यो सम्बन्धित कार्यालयको ढड्डामा अथवा रेकर्डमा चाहिँ बस्नुपर्छ भन्ने कुरो हो है। त्यही भएर त्यो कुन पत्र कहिले कहाँबाट प्राप्त भयो भन्ने कुरो हुन्छ, कहिले कहाँबाट, जस्तै भूमि सुधार तथा मालपोत कार्यालयदेखि आयो र कहिले भने चाहिँ फलाना मितिमा आयो भन्ने कुराको जानकारी चाहिँ के छ, राख्न हेल्प गर्छ। कार्यालयमा प्राप्त भएका पत्र र निवेदनहरूको कारबाही अगाडि बढाउन है, कारबाही भनेपछि कामकाज गर्नको लागि भनेको है। अभिलेख व्यवस्थापनलाई दुरुस्त राख्न है, अब रेकर्ड म्यानेजमेन्टको लागि त्यो एउटा त रेकर्ड हो, त्यो रेकर्डलाई चाहिँ दुरुस्त राख्नको लागि चाहिँ त्यो आवश्यक पर्छ। ओके, अनि पछिबाट हजुर
दुरुस्त भन्नाले सर, दुरुस्त भन्नाले
दुरुस्त भन्नाले अब के भनौँ ठ्याक्कै लिटरल मिनिङ, अब चुस्त दुरुस्त भन्छ नि,
छिटो छिटो सर।
छिटो छिटो भन्नाले भने जस्तै त्यो मानव त्यो डकुमेन्टहरू राख्यो भनेपछि त्यसलाई चाहिँ छिटो छरितो भेट्ने, अनि त्यसलाई चाहिँ दुरुस्तै भन्नाले अब त्यो ठ्याक्कै लिटरल मलाई मिनिङ
जस्तो त्यस्तै, जस्तोको त्यस्तै सर।
जस्तोको त्यस्तै, कुनै त्यो यताउता फाइलहरू नबिग्रेको भएर जस्तो त्यस्तै राख्ने भन्ने कुरो हो एक्ज्याक्टली है त। ओके, कार्यालयमा प्राप्त भएको पत्रको कारबाही के कस्तो भएको छ सोबारे जानकारी गर्न सकिने। जस्तै के हुन्छ भनेपछि चाहिँ कार्यालयमा पत्र जान्छ, त्यो कार्यालयमा भएको पत्र चाहिँ के कस्तो कामकाज भएको छ त्यसको बारेमा बुझ्न पनि छ। जस्तै मानौँ कुनै पनि कार्यालय प्रमुखले चाहिँ अब ल यो फाइल आएको रहेछ, ल यो के कामकाज भएको छ भनेपछि त्यो बुझ्नको लागि चाहिँ के हुन्छ भने त्यो दर्ता नम्बरमा जान्छन्, दर्ता नम्बर हेर्छन्, दर्ता नम्बर हेरिसकेपछि कुन कर्मचारीले बुझेको छ, काम के गति भएको छ बुझ्न सकिन्छ।
कार्यालयमा प्राप्त पत्रको सुरक्षा गर्न है, अफकोर्स प्राप्त भएको पत्रको चाहिँ के छ सुरक्षा गर्नुपर्छ। सुरक्षा गर्न पनि हेर्नुपर्छ, किनभने चाहिँ यसलाई चुस्त दुरुस्त रूपमा चाहिँ राख्छ त्यो कारणले। ओके, त्यसपछि के के छ, अनुगमन र मूल्याङ्कनलाई सहयोग गर्न। अब कुनै पनि कार्यालयको अनुगमन मूल्याङ्कनको हकमा चाहिँ यो पत्र सम्बन्धी कुरालाई पनि रेकर्ड म्यानेजरलाई पनि एकदम प्रायोरिटीमा राखेको हुन्छ, त्यसको लागि पनि सहयोग गर्ने भयो। कार्यालयबाट प्राप्त पत्र हटाउने सम्भावना कम हुन्छ। जस्तै अघि कुरा निकालेको थिएँ नि, प्राप्त पत्र है, त्यहाँ सच्याएर पढाउन नभए सम्झिनु होला। कार्यालयबाट प्राप्त पत्र हटाउने सम्भावना कम हुन्छ। जस्तै के छ भन्दाखेरि चाहिँ एकचोटि कुनै मालपोतमा, मलाई त नाम थाहा छ होइन, तर भन्दैन, कुनै मालपोतमा चाहिँ के भइदियो भने चाहिँ फलानु काम गर्नको लागि चाहिँ कित्ता बदर गर भनेर, फलानु काम भने कित्ता बदर गर भनेर चाहिँ पत्र पठायो। ओके, कित्ता बदर गर्नको लागि चाहिँ के छ पत्र पठाइयो। त्यो कित्ता बदर गर्नको लागि चाहिँ के छ भने चाहिँ मालपोतमा चलानी भएर त्यो एउटा नम्बर लिएर चाहिँ ऊ चाहिँ नापीमा आयो, नापीमा पनि दर्ता गरे। ओके, नापीमा पनि दर्ता गरे, अनि पछिबाट चाहिँ काम पनि गरेर पठाइदियो। ओके, अनि पछि हेर्दाखेरि चाहिँ त्यो व्यक्ति जुन बदर गर्नेवाला व्यक्ति आयो, मेरो त कित्ता किनेको जग्गा हो, कसरी मेरो बदर भएर साबिकको भयो, मैले त पैसा दिइसकेको छु, मेरो लिखत छ ऊ छ भन्ने सबै पत्र लिएर आयो। ओके, सबै पत्रहरू चाहिँ के छ लिएर आयो। त्यसपछि चाहिँ फाइलहरू खोज्दाखेरि होइन, फाइलहरू खोज्दाखेरि चाहिँ के भयो भने चाहिँ न मालपोतमा त्यो चलानी भेट्यो, न नापीमा चाहिँ के छ त्यो दर्ता भेटियो भनेपछि चाहिँ एक लेभलको फ्रडिङ भयो भन्ने कुरो होइन। त्यो कारणले चाहिँ अब अलिकति हाई लेभलमा तपाईँको दर्ता चलानीहरू चाहिँ गर्न सकियो भनेपछि त्यसरी चाहिँ कार्यालयहरूबाट चाहिँ पत्रहरू प्राप्त पत्रहरू चाहिँ हटाउने सम्भावना चाहिँ कम हुन्छ भनेर लेखेको छ। हुन त अहिले नयाँ सिस्टमै आएको छ GIMS भन्ने, तपाईँलाई अहिले म देखाउन सकेन किनभने चाहिँ यता यो नयाँ कार्यालयमा चाहिँ अलिकति लागु भएको छ नि, त्यो लागु भइसकेपछि म देखाउँला होइन। भनेपछि कार्यालयबाट प्राप्त पत्र हटाउने सम्भावना के छ कम हुन्छ, किनभने चाहिँ एउटा सिस्टममा बस्छ नि त, त्यो भएर। ओके, दर्ता सम्बन्धी केही समस्या छ? छ भने भन्नु है त, छैन?
सर।
भन्नु।
बदर हुनाले सर।
हजुर। अब बदर भनेको के भनिदिउँ तपाईँको मिनिङको नै मिनिङ सोधिराख्नु भएको छ, म त के भन्नु। बदर भनेको त्यो के भन्ने म, जस्तै मान कित्ता
फेरबदल गर्ने।
एक नम्बर कित्तालाई चाहिँ बदर गरी 2 र 3 भयो भने चाहिँ एक नम्बर कित्तालाई डिसमिस गरेर चाहिँ अथवा त्यो काटेर चाहिँ के छ 2 नम्बर भयो भनेपछि त्यो कित्ता काट भयो। कित्ता काट बदर भनेपछि चाहिँ के भयो भने चाहिँ त्यो कित्ता काटलाई नै रिजेक्ट गरिदिएर त्यसलाई चाहिँ भोइड गरिदिएर होइन, अथवा त्यसलाई चाहिँ नमानेर नयाँ साबिकै कित्ता कायम गर्ने भन्ने कुरो हो क्या। बदर
फेरबदल गर्ने।
फेरबदल नै बदल बदर बदल होइन, अब बदर भनेको त अहिले यसो रद्द भनेर बुझ्नु न है, त्यो काम चाहिँ रद्द गरी चाहिँ साबिक के कायम गर्ने भनेर हो कि बदर, बुझ्नुभयो? कसैलाई ठ्याक्कै लिटरल मिनिङ थाहा छ भने चाहिँ भन्नु त बदरको। हजुर,
सर बदर भनेको त्यही चेन्ज गर्ने हो नि, त्यसको सट्टामा कोही अर्को राख्ने।
सर क्यान्सल भन्नु न, क्यान्सल भने क्यान्सल भन्ने
क्यान्सल भने पनि भयो, रद्द भने पनि भयो,
त्यो क्यान्सल भन्ने हो।
क्यान्सलै हो है त। ओके, ल अरू केही छ सोध्नुपर्ने? नभए अगाडि बढौँ हामी। ल अब दर्तापछि चाहिँ एउटा चलानी भन्ने हुन्छ। ल चलानी भनेको के हो तपाईँलाई थाहा छ? ल भन्नुहोस् त।
चलानी भनेको सर कुन डकुमेन्ट बाहिर गयो, कुन डकुमेन्ट आयो, त्यसको लेख्ने एउटा ठाउँमा।
ओके, एक्ज्याक्टली त्यही हो है त। जस्तै एउटा कार्यालय भयो, कार्यालयदेखि त कति पत्र लेखिन्छ, कति पत्र लेखिन्छ नि। तपाईँको एउटा मालपोत कार्यालय, तराईको मालपोत कार्यालयमा हेऱ्यो भने लगभग लगभग 4-5 वटा हजारवटा चाहिँ के हुन्छ भने चाहिँ पत्र लेखिन्छ। त्यसै गरी तपाईँको जिल्ला अदालततिर हेऱ्यो भने त त्यहाँ दसौँ हजारवटा पत्र चाहिँ लेखिन्छ। त्यो मध्ये चाहिँ तपाईँलाई चाहिँ कुनै फाइलहरू पत्ता लगाउनु भने चाहिँ तपाईँले कसरी पत्ता लगाउनुहुन्छ? जस्तै फलानु मितिमा लेखेको मैले फाइल चाहियो भनेर कसैले भन्यो, जस्तै फलानु मितिमा यो विषयको मलाई फाइल चाहियो, ल फाइल खोजिदियो भने चाहिँ कसरी खोज्ने?
त्यही चलानी किताबबाट।
हो, चलानी किताब हेर्ने, त्यो चलानी किताब हेर्ने, चलानी किताबमा चाहिँ मिति हुन्छ, विषय हुन्छ, कुन कार्यालयलाई पठाएको हुन्छ, त्यो सबै विवरण हेरेर चाहिँ आफूले खोजेको त्यो किताबको के अरे किताब भन्नु सरी त्यो पत्रको चाहिँ चलानी नम्बर हुन्छ, त्यो चलानी नम्बर खोजेर चाहिँ अनि त्यो चाहिँ किताकार गर्नु के अरे त्यो चलानी नम्बर खोजेर चाहिँ तपाईँको के हुन्छ भने त्यो फाइल चाहिँ खोज्न मिल्यो। अब जस्तै मानौँ 10,000 हजारवटा फाइल, 10,000वटा फाइल चाहिँ पल्टाउँदै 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 हेर्नु त गाह्रो हुन्छ, हो कि नै? त्यो कारणले चाहिँ के गरिन्छ भनेपछि त्यो चलानी नम्बर अनुसार चाहिँ इन्डेक्सिङ गरिन्छ। जस्तै के हुन्छ भने चाहिँ बुक नम्बरमा तपाईँले ल फलानु टपिक कहाँनिर छ भनेर पत्ता लगाउँदाखेरि जस्तै चेन सर्वे भन्ने कति नम्बर पेजमा छ भनेर पत्ता लगाउँदा तपाईँले चाहिँ पुरै पाना पल्टाउनुहुन्छ त? पल्टाउनुहुन्न नि, अगाडि पेज नम्बर हेर्नुहुन्छ नि, हेर्नुहुन्छ नि, हो त्यही कुरा नै हो है। पेज नम्बर पल्टा जस्तै तपाईँले चलान नम्बर हेर्नुहुन्छ र पत्र चाहिँ के छ खोज्नुहुन्छ। ओके, यही कुरा हो। कुनै पनि सरकारी कार्यालय वा व्यावसायिक प्रतिष्ठानले आफ्नो कार्यालयबाट बाहिर वा कार्यालयभित्र पठाउने पत्रलाई कार्यालयको अभिलेख किताबमा नम्बर चढाई आर्थिक वर्ष समेत उल्लेख गरी अन्य कार्यालय वा प्रतिष्ठानलाई पठाउने कार्यालय नै चलानी भनिन्छ। ओके, सेम कुरो नै हो। अब यो हेर्नुहोस् त, चलानी किताब हेर्नु त, 609, 610, 611, 12 गर्दै तल बढिरहेको छन्। अनि चलानी मिति छ है, त्यो चलानी मिति चाहिँ कुन दिनमा चाहिँ त्यो पत्र चाहिँ पठाइयो भन्ने कुरो हो। अनि त्यसै चलानी हुने पत्रको पत्र सङ्ख्या के हो होइन, यसमा पत्र पत्र लेखेको छ। त्यो किन लेख्यो भनेपछि चाहिँ अब एउटै पत्र सङ्ख्या हुन्छ, त्यो कारणले चाहिँ पत्र सङ्ख्या एकै भएको कारणले चाहिँ त्यो पत्र पत्रमा लेखेन, अब 2081-82 आर्थिक वर्ष लेखिन्छ प्रायः जसोमा। अनि पत्रको मिति छ 10 महिना 14 गते पठाएको पत्र छ होइन। अनि पछिबाट पाउने कार्यालय वा व्यक्तिको नाम र ठेगाना छ, श्री जिल्ला प्रशासन कार्यालय लेखेको छ अथवा जिल्ला कपिलवस्तु जिल्ला अदालत यसरी लेखिएको छ। त्यसै गरी चाहिँ के छ भने पत्रको छोटकरी विवरण छ, सवारी पास सम्बन्धमा भनेर लेखेको छ। अब बुझिलिने शाखा सही भन्ने छ। अब कोही त्यही ठाउँमै बुझाउन पऱ्यो भने चाहिँ त्यसै बुझिलिने व्यक्तिको विवरण चाहिँ लेखिन्छ होइन, नै त अब पत्रको पछाडि चाहिँ लेख्ने चलन हुन्छ। त्यो बुझिलिएको भनेर एउटा दुईवटा कपी हुन्छ, एउटा ओसी कपी ओरिजिनल कपी चाहिँ अफिसमा राखिन्छ अथवा कार्यालयको कपी अफिसमा राखिन्छ, एउटा चाहिँ पठाउने व्यक्तिको हुन्छ। अनि त्यो बुझिलिनेको साइन चाहिँ अफिस कपीमा चाहिँ लेखेर राख्ने गरिन्छ है प्रमाणको लागि। ओके, अब यही नै हो चलाइता भए पनि यो सामान्यतया नै हुन्छ, कार्यालयमा काम गर्ने मान्छेलाई थाहै छ होइन, नथाहा पाएको मान्छेलाई चाहिँ यो हेर्न सक्नुहुन्छ है त। ओके, चलानी नम्बर, चलानी मिति, पत्रको मिति, पत्र सङ्ख्याहरू, अनि कुन पाउने व्यक्तिको नाम र ठेगाना भयो, अनि पत्रको छोटकरी विवरण भन्छ, सवारी पास सम्बन्धमा भन्नुभयो अथवा अन्य कुरा पनि कसलाई पठाइदिने सम्बन्धमा त्यो विषय लेखिन्छ, अनि कैफियतहरू इत्यादि चिजहरू चाहिँ लेखिन्छ।
सर, यो चलानी किताब अनि दर्ता किताबमा कालो पेन मात्र लेख्न पाइन्छ?
रातोले लेखिँदैन, रातोको अब यस्तो हुन्छ क्या, यो सामान्यतयामा लेख्ने भनेको कालो पेनले हो सरकारी कामकाजको लागि, निलो पेन प्रयोग गरिन्न, निलो पेन सरकारी कामकाजमा कहिले गरिन्न। अनि पछिबाट तपाईँको रातो पेन भनेको कस्तो बेला गरिन्छ भने आदेश दिँदाखेरि अथवा प्रमाणित गर्दाखेरि है। सामान्य पत्रचार गर्दाखेरि पनि रातो मसी चाहिँ युज गरिन्न। अनि त्यसपछि चाहिँ अब हरियो पेन हुन्छ, हरियो पेनहरू चाहिँ आलेप के अरे मलेपो प्रतिवेदनहरू यस्तो यस्तोमा चाहिँ प्रयोग गरिन्छ है। भनेपछि आफ्नो युज छ, त्यो कारणले अब कालो पेन नै सामान्यतया चाहिँ जे चिज लेख्दाखेरि पनि कालो पेन नै प्रयोग गरिन्छ। ओके, यो चाहिँ चलानी किताब थियो। अब यसको उद्देश्य र महत्त्व के के छ है त, एकचोटि हेरौँ है त। कार्यालयको अभिलेख व्यवस्थापन गर्न सहयोग गर्छ। जस्तै अभिलेख भनेको तपाईँको रेकर्डहरू भयो, त्यो रेकर्डहरू चाहिँ के छ व्यवस्थापन गर्न सहयोग गर्छ। अघि नै भनिसकेँ, एउटा जिल्ला अदालतमा 10,000वटा पत्र हुन्छ, त्यो पत्र खोज्दाखेरि कसरी खोज्ने भन्ने कुरो हुन्छ, त्यो चलानी किताबमा हेर्ने, अनि यो पत्र खोज्ने भनेर खोज्ने हुन्छ। इभन हाम्रो सानो सानो कार्यालयमा 100वटा जति चलानी हुने ठाउँमा पनि त्यसो नै गरिन्छ है। अब कार्यालयबाट पठाउने चिठीको सम्बन्धमा जानकारी पाउन, कार्यालयबाट पत्रहरू पठाउन्छ, चिठीहरू पठाउने गरिन्छ, सो सम्बन्धमा पनि जानकारी पाउनको लागि गरिन्छ। पत्रको विवरण अद्यावधिक गरी सुरक्षा गर्न। कस्तो हुन्छ भनेपछि त्यो पत्रहरू हेर्ने, त्यो पत्र चाहिने पत्र हो कि नचाहिने पत्र हो त्यो लिने, त्यसलाई अद्यावधिक गर्ने, चाहिने पत्रलाई सुरक्षित रूपमा राख्ने, नचाहिनेलाई धुलाउने गर्ने हुन्छ। त्यसै गरी चाहिँ कार्यालयको समय र साधनको बचत। समय कसरी बचत हुने, चलानी किताबले चाहिँ तपाईँले खोजेको पत्र चाहिँ के छ इजिली भेटाउन हेल्प गर्छ। त्यो कारणले भविष्यमा प्रमाणका रूपमा पेस गर्न है। जस्तै अब कुनै पनि डकुमेन्ट चाहिँ के भयो, एउटा नै रेकर्ड भयो, आफैमा एउटा रेकर्ड भयो हो, ती चिजहरू चाहिँ के छ भविष्यमा युज हुन्छ, त्यो कारणले त्यस्तो हुन्छ भन्ने कुरो हो। ओके, चलानीमा के समस्या छ? यो दर्ता चलानीदेखि चाहिँ एमसिक्यूहरू आउँछ है त।
सर यो चाहिँ के अरे यो दर्ता र चलानीमा मेन डिफरेन्स भने खास के छ सर?
मेन डिफरेन्स भनेको
सर
दर्ता भनेको कार्यालयमा आउने पत्र हो, चलानी भनेको कार्यालयबाट जाने पत्र, त्यही नै हो है। बुझ्नुभयो? दर्ता भनेको कार्यालयमा आउने पत्र सम्झिनु, जुन चिज चाहिँ त्यो भयो। चलानी भनेको चाहिँ कार्यालयदेखि जाने पत्रको सम्बन्धमा बुझ्नुहोस् है। अब जब पनि कुनै ठाउँदेखि कुनै व्यवसाय अथवा कुनै सरकारी कार्यालय, कुनै कार्यालयदेखि चाहिँ पत्र आउँछ भने चाहिँ त्यसको त्यो आएको पत्रको अभिलेख राख्ने काम नै के गरिन्छ, दर्ता गरिन्छ। त्यसलाई सर्टेन नम्बरिङ गरेर चाहिँ राख्ने काम चाहिँ के गरिन्छ, दर्ता भनिन्छ। त्यसै गरी चाहिँ के छ भने चाहिँ आफ्नो कार्यालयदेखि बाहिर कार्यालय अथवा भित्रै कार्यालयमा पनि, कार्यालयभित्र पनि हुनसक्छ। जस्तै एकजना अफिसरले कसैलाई फिल्ड खटाउनुको लागि सर अफिसर डट भन्ने चाहिँ फिल्ड खटाउन सक्यो, त्यो कार्यालयभित्रको पत्र भयो नि हो। ती पठाएको पत्रहरूलाई चाहिँ नम्बरिङ गरेर है, सिरियलले नम्बरिङ गरेर चाहिँ त्यसको रेकर्ड राख्ने काम नै के हो, चलानी हो है। मेजर डिफ्रेन्स त्यही हो। बुझ्नुभयो? बुझ्नुभयो होइन? बोल्नु भएन के र है त, बुझ्नुभयो जस्तो मलाई। ओके, अर्को चाहिँ टपिक छ हाम्रो परिपत्र भन्ने छ, सर्कुलर। अब परिपत्र भनेको कस्तो हो भनेपछि चाहिँ जुनसुकै एउटा कुनै पालना गर्नुपर्ने अथवा निर्देशनहरू दिनु पर्यो होइन, सूचनाहरू चाहिँ दिनु पर्यो, तर कस्तो भने त्यो सम्बन्धित एउटा कार्यालयलाई मात्रै होइन, के छ भन्दाखेरि चाहिँ ओभरअल सम्बन्धित सबै कार्यालयले अथवा एकमुष्ट सम्बन्धित एकमुष्ट धेरै कार्यालय छन् अथवा मानौँ जोसँग पनि सम्बन्धित, जस्तै मानौँ सम्पूर्ण कार्यालय भनेर चाहिँ लेख्न पनि सकियो अथवा सम्पूर्ण स्थानीय तह भनेर लेख्न सकियो। सबैलाई चाहिँ के छ भनेपछि एकै प्रकारको निर्देशन दिन पर्यो भने चाहिँ त्यसलाई चाहिँ के परिपत्र भनिन्छ। परिपत्र पनि एक प्रकारको पत्र हो, तर परिपत्र कसरी फरक छ भन्दाखेरि चाहिँ यसले सर्टेन निर्देशन दिनको लागि है, सर्टेन निर्देशन दिनको लागि जुन चाहिँ एकै कार्यालयको मातहतमा रहन्छ। जस्तै नापी विभागले चाहिँ के छ भनेपछि नापी विभागले के छ आफू अन्तर्गत रहेको आफ्नो मातहतमा रहेको नापी कार्यालयहरूलाई चाहिँ के छ परिपत्र गर्न सक्यो। जसमा चाहिँ के गर्न सक्यो भनेपछि चाहिँ यो निर्देशन चाहिँ कार्यान्वयन गर भनेर चाहिँ आफ्नो तलको निकायहरूलाई चाहिँ भन्न सक्यो। त्यही नै के हो, परिपत्र हो। परिपत्र एक प्रकारको सूचना हो जुन एक कार्यालयले आफ्ना मातहतका कार्यालयलाई पठाउने गर्दछ है। एक कार्यालयले आफ्ना मातहतका कार्यालयलाई पठाउने गर्दछ। जस्तै नापी विभागले के गर्ने भयो, सम्पूर्ण नापी के अरे नापी विभागले चाहिँ के छ सम्पूर्ण के छ नापी कार्यालयहरूलाई चाहिँ के छ पठाउने गर्छ। त्यो चाहिँ के छ परिपत्र हो है। परिपत्रको अलिक हामी ढाँचा देखाउँछु। कुनै पनि सूचना निर्देशन एकभन्दा अधिक कार्यालयसँग सम्बन्ध रहन्छ त्यो सरकारी पत्र नै के छ परिपत्र भनेको। ओके, जस्तै उदाहरण हेरौँ, गृह मन्त्रालय आफ्नो 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय कुनै औपचारिक निर्देशन दिनु। जस्तै के छ भने चाहिँ अहिले फेसबुकतिर हेरिराख्नु भएको हुन्छ, श्री सम्पूर्ण जिल्ला प्रशासन कार्यालय सम्पूर्ण सरकारी कार्यालय भनेर लेखेको हुन्छ। त्यो चाहिँ के हुन्छ भने चाहिँ सम्पूर्ण जिल्ला प्रशासन कार्यालय चाहिँ एकै किसिमको सूचना चाहिँ के छ प्रवाह गरिरहेको हुन्छ, त्यही नै के छ परिपत्र हो। जस्तै यो हेर्नुहोस् त, यो नापी विभागको एउटा परिपत्र, सबैले एकचोटि जुम गरेर हेर्नु है त। पढ्नुभयो? पढ्नुभयो कि नै? खै त कोही बोल्नुहुन्न त।
पढिरहेको सर।
ओके ल, भयो है। ओके, अब हेर्नुहोस् त यहाँ सबैभन्दा मेन चाहिँ के हेर्नुहुन्छ, विषय के लेखेको छ, परिपत्र सम्बन्धमा भनेर लेखेको छ। ओके, अनि तल हेर्नु त श्री नापी कार्यालय सबै भनेर लेखेको छ है। अब योदेखि के बुझ्न सकिन्छ भने चाहिँ श्री नापी कार्यालय सबैले चाहिँ के लेख्छ भने चाहिँ नापी विभाग अन्तर्गत रहेका सबै नापी कार्यालय भनेको छ नि, भनेपछि एक एक किसिमका कार्यालयहरूलाई चाहिँ के छ जनाएको छ, यही नै परिपत्र। अब यो तल परिपत्रको बेहोरा छ, जस्तै प्रस्तुत विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको पसम यति चनाम यति मिति यतिको पत्र अनुसार मिति यति गतेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय माननीय मन्त्री स्तरको निर्णय अनुसार जग्गा धनीको निजी प्रयोजन तथा बैङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय प्रयोजनका लागि नक्सा प्रिन्ट माग गर्दा प्रति सिट नक्साको राजस्व रु 100 लिँदै आएकोमा निवेदकले माग गरे बमोजिम र प्रति किता रु 100 राजस्व निर्धारण गर्ने निर्णय भएकोले अब उपरान्त नक्सा प्रिन्ट उपलब्ध गराउँदा प्रति किता रु 100 राजस्व कायम गर्नु गराउनु हुन आदेशअनुसार अनुरोध छ भनेर लेखेको छ है। ओके, आदेशअनुसार अनुरोध छ भनेर लेखेको छ। अब यो चाहिँ के छ भने चाहिँ सबै नागरिकहरूलाई चाहिँ के छ, योभन्दा अगाडि प्रति किता चाहिँ 100 रुपियाँ लिँदै आएकोमा अब चाहिँ के छ, के अरे योभन्दा अगाडि चाहिँ प्रति सिट चाहिँ 100 रुपियाँ लिँदै आएकोमा अहिले चाहिँ प्रति किता चाहिँ के छ 100 रुपियाँ आएको, के अरे प्रति किता चाहिँ 100 रुपियाँ कायम राजस्व कायम भएको भनेर चाहिँ के छ सबैलाई जानकारी गराएको छ। त्यही अनुसार चाहिँ काम गर्नु गराउनु भनेर लेखेको छ। भनेपछि यो पनि के छ एक प्रकारको समान सेम टाइपको इन्फर्मेसन के छ मल्टिपल कार्यालयलाई छ, यही नै के हो परिपत्र। ओके, केही समस्या भयो बुझ्न?
सर जस्तै भन्नुभयो एक किताको 100 रुपियाँ, अनि जस्तो त्यसमा एउटा किता मात्र दिन्छ?
दिँदैन, सिटभरिको आउनु त पुरै सिटको आउँछ। जस्तै त्यो एउटा सिटमा 20वटा किता पनि हुनसक्यो अथवा 100वटा किता पनि हुनसक्यो, सबैको आउँछ आउनु चाहिँ।
त्यही त।
तर चाहिँ के हुन्छ भने चाहिँ त्यो रासो लिँदाखेरि चाहिँ त्यो व्यक्तिको निवेदनमा कुन कुन किता छ है, कुन कुन किता छ त्यो निवेदन अनुसार त्यो माग गरेको किताको चाहिँ रासो लिइन्छ भन्ने कुरो।
जस्तै एउटा किता मात्र भन्ने अनि त्यहाँ त धेरै किताहरू हुन्छ, त्यस्तै भइहाल्छ नि त।
धेरै किता हुन्छ। हाम्रो चाहिँ के गरिन्छ भनेपछि चाहिँ अनलाइनमा के हुन्छ भनेपछि नेलिसमा के हुन्छ भनेपछि जस्तै मानौ खलङ्गा गाविस 1 ख को किता नम्बर 435 नम्बर किताको उसले निवेदन माग गर्यो भनेपछि 435 नम्बर किता प्रयोजनको लागि मात्र भनेर लेखिन्छ क्या। त्यसले गर्दा चाहिँ के हुन्छ भनेपछि चाहिँ तपाईँले 435 नम्बरको किताको लागि लगेर तपाईँले बैङ्किङ प्रयोजनमा दिनुभयो भने त्यसको जवाबदेही चाहिँ हामी हुन्छ, नापी कार्यालय हुन्छ।
अँ।
तर है 435 नम्बर किताको लागि लगेर जानुभयो, तर 440 किताको लागि नक्सा राखेर चाहिँ तपाईँ चाहिँ कामकाज गर्नुभयो, ब्याङ्कसँग काम गर्नु गराउनु भयो भनेपछि त्यो केसमा चाहिँ के छ नापी कार्यालय चाहिँ जिम्मेवार हुँदैन भन्ने हुन्छ। किनभने उसले रासो चाहिँ के छ एक किताको लागि मात्रै तिरेको छ, दुई किताको लागि तिरेको छैन, अनि हामीले प्रमाण गरेको भने एक किताको लागि हो, त्यो कारणले है, त्यो कारण चाहिँ यस्तो गरेको हो। ओके, बुझ्नुभयो?
हजुर सर।
ल ओके, परिपत्र भन्ने त बुझ्नुभयो नि सबैजनाले? ओके, ल तोक आदेश भन्ने थाहा पाउनु भएको छ? ल यहाँ जे लेखे पनि ल एकछिन हेरोस् अनि के बुझ्नुहुन्छ त्यो भन्नु है त। ल पढ्नुभयो? ल एकजना कसैले भन्नुहोस् त। ल म लेडिजको आवाज सुन्न चाहन्छु है त, जेन्ट्सहरूको बढी आयो, लेडिजहरू हुनुहुन्छ कि नै यहाँ? खै ल भन्नुहोस् त, जेन्ट्स बराबरै हुन्छ लेडिजहरूको सङ्ख्यामा त। ल कोही बोल्नु त ल। खै त
सर, लिखित रूपमा जुन निर्देशन दिन्छ नि सर, त्यसलाई तोक आदेश होइन सर।
तपाईँ लेडिज हो? अनि खै त लेडिज साथीहरू कोही बोल्नु न त ल। लेडिजको सट्टा पनि दिपक शाह नै बोल्नुपर्ने अवस्था देखियो त। ल निशा कुमारी तपाईँ भन्नुहुन्छ नि, तपाईँ नयाँ नयाँ विद्यार्थी हुनुहुन्छ अनि इन्टरेक्ट चाहिँ हुनु पऱ्यो। ल भन्नुहोस् त निशा कुमारी। अब बोल्नु न कि अब यस्तो छ अवस्था। राधिका, हेलो राधिका, तपाईँहरू क्लास जोइन गरेर जानुहुन्छ क्या हो कतै? आउँछ भने आउँछ, आउँदैन आउँदैन भन्दा पनि हुन्छ। ल लिभै भन्नुभयो क्या। ओके शोभा, हेलो शोभा, किन यस्तो कोही नबोल्ने? यसरी त म त क्लास छिटो सकिदिन्छु नि त फेरि। खै त कोही बोल्नु न, एकजना बोल्नुहोस् त, कोही हुनुहुन्छ भने, नभए रिमुभ गरिदिन्छु है त। इन्टरेक्सनै भएन, एकजनाले पढ्ने अरू चाहिँ सुनिराख्ने जस्तो भयो, त्यो कारणले। ए त बोल्दै नबोल्ने भयो त हो। ल अब के गर्नु त नबोलेपछि होइन, अब क्लासमा पनि जोइन भइरहेको कि नभएको थाहै भएन। अब पास गराउने भएर रहेछ सबैलाई पढ पढ भनेर पास गर्ने, एउटा कम्पिटेटिभ इक्जाममा अब कम्पिटिसन गर्ने कुरो आफै विचार गर्नु होला है त। ओके, तोक आदेश है त। तोक आदेश भन्ने कुरो नै अब यो शब्दले नै के भनेको छ भने चाहिँ यसको मिनिङ दिइरहेको छ। तोक आदेश, तोकेर आदेश दिने भने कुनै व्यक्तिलाई अथवा कुनै कर्मचारीलाई चाहिँ तैँले चाहिँ यो काम गर है भनेर चाहिँ आदेश दिने काम है। त्यो व्यक्तिलाई तोकेर, त्यो व्यक्तिलाई स्पेसली चुनेर अथवा सिलेक्ट गरेर ल यो काम गर भनेर दिने आदेश अथवा अर्डर नै के हो? तोक आदेश हो। ओके है, मैले अघि भनेको थिएँ दर्ता गर्नुभन्दा अगाडि चाहिँ के छ, तोक लाउनुपर्छ। तोक लगाएपछि बल्ल के हुन्छ, दर्ता गरिन्छ भन्ने कुरो हो। ओके, ल कुनै पनि विषयमा वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्ता काम कारबाही गर्ने हो सो बारेमा यसै पत्रमा लिखित रूपमा दिने, त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशनलाई नै के भनिन्छ, तोक आदेश भनिन्छ। ओके है, लिखित रूपमा निर्देशन, जसरी म देखाउँछु तोक आदेश कसरी दिने भनेर। ओके है, जब तपाईँको के हुन्छ भने चाहिँ तपाईँहरू जस्तो मान्नुभयो ल फिल्ड रेखाङ्कनको लागि निवेदन दिन जानुभयो अथवा तपाईँहरू कोही नक्सा लिन जानुभयो होला ब्याङ्कमा, के अरे ब्याङ्कदेखि चाहिँ, ब्याङ्कमा भन्दा पनि ब्याङ्कदेखि चाहिँ पत्र लगेर चाहिँ के छ कार्यालयमा जानुभयो होला। ओके, अब त्यो कार्यालयमा जाँदाखेरि चाहिँ के हुन्छ भने सबैभन्दा सुरुमा चाहिँ तपाईँ के गर्नुहुन्छ भनेपछि कार्यालय प्रमुखलाई भेट्न जानुहुन्छ अथवा अफिसरलाई, अधिकृतलाई भेट्न जानुहुन्छ है। त्यहाँ अधिकृतले चाहिँ के गर्छन् भनेपछि त्यो लेटर लिएर चाहिँ एउटा ट्याक्क त्यो पत्रको खाली ठाउँमा अथवा माथि सिरतिर चाहिँ के गर्छन् भनेपछि श्री लेखा प्लस नक्सा प्रिन्ट फाँट अथवा सहायक कम्प्युटर अपरेटर समथिङ के लेखेर चाहिँ तोक आदेश दिनुहुन्छ। त्यो श्री लेखा प्लस नक्सा प्रिन्ट फाँट भनेको चाहिँ के भन्छ, लेखा शाखामा जाने, लेखा शाखाले चाहिँ आफ्नो काम गर्छ। त्यो लेखा भनेको चाहिँ के भन्छ, उसले चाहिँ राजस्व लिने काम गर्छ। त्यसपछि ओके, त्यसपछि चाहिँ त्यहाँको काम सम्पन्न भइसकेपछि चाहिँ के हुन्छ, नक्सा प्रिन्ट फाँटमा जान्छ। नक्सा प्रिन्ट फाँटले फेरि त्यो पत्र हेर्छ र राजस्व उता अगाडि काटेको राजस्व पनि हेर्छ। त्यो हेरेपछि चाहिँ नक्सा निकाल्छ। नक्सा निकालेपछि त्यो प्रमाणित गर्न लगाउँछ है। भनेपछि तपाईँले तोकेर अथवा अधिकृतले तोकेर चाहिँ के छ आदेश दियो, को कोलाई आदेश दियो, लेखा फाँटलाई र नक्सा प्रिन्ट फाँटलाई दियो। हो, त्यही कुरा नै के हो, तोक आदेश हो भन्ने कुरो हो। बुझ्नुभयो है? तोक आदेश भनेको तोकेर चाहिँ के छ आदेश दिने हो भनेको छ। यसमा माथिल्लो तहको कर्मचारी वा शाखालाई ताकेर, माथिल्लो तहको कर्मचारी वा शाखालाई ताकेर काम रोक्नु है। यसमा माथिल्लो तहको कर्मचारी शाखालाई ताकेर काम गर्ने निर्देशन दिने गर्छ होइन। यसमा माथिल्लो तहको कर्मचारी वा शाखाले ताकेर काम गर्ने निर्देशन दिने गर्छन् अथवा तल्लो तहको कर्मचारी र शाखालाई चाहिँ ताकेर काम गर्ने निर्देशन दिने गर्छन् भन्ने कुरो हो। जसमा चाहिँ कार्यालय प्रमुख अथवा तपाईँको अधिकृतहरूले चाहिँ के छ आफूभन्दा तल मुनि स्तरका तल्लो स्तरका कर्मचारीले चाहिँ तोकेर दिने गरिन्छ। जस्तै यहीँ मानव कुनैमा चाहिँ नक्सा प्रिन्ट आयो, नाभिकालमा नक्सा प्रिन्ट आएपछि फलानु लेखा र राष्ट्र के अरे लेखा र नक्सा प्रिन्ट फाँट भन्ने फिल्ड जानु पऱ्यो भने फलानु ल दिपेन्द्र अमिन श्री दिपेन्द्र भनेर चाहिँ तोकेर चाहिँ लेखिन्छ है। भनेपछि त्यही नै के छ तोक आदेश हो। जस्तै यो एउटा इक्जाम्पल हेर्नुहोस् त, ल यो के छ ल हेर्नुहोस् त एकचोटि। अरू हेर्न परेन है त। यसमा के हेर्नु, सिधै श्री लेखा प्लस सर्वेक्षक हेमन्त लेखा छ, साइन गरेको छ। ओके, अब यो तोक आदेश दिँदाखेरि पनि के गरिन्छ भनेपछि चाहिँ अब सामान्य पत्रहरूमा चाहिँ के छ पुरै डिटेल लेखिँदैन। जस्तै फिल्डबुक प्लट रजिस्टर उतार गरी पठाइदिनु न भनेर लेखेको छ। अब यस्तो हकमा चाहिँ के छ सामान्य चाहिँ उसले आइडिया लिइसकेको भने चाहिँ के कसो गर्ने भनेर होइन। त्यो कारणले चाहिँ के छ भनेपछि यसमा चाहिँ धेरै चिजहरू चाहिँ लेख्ने गरिँदैन है। को को व्यक्ति हो, सम्बन्धित व्यक्तिलाई तोक्ने अनि पछि साइन गरेर पठाइदिएपछि तोक आदेश भइहाल्यो। जस्तै यहाँ के लेखेको छ, श्री लेखा प्लस सर्वेक्षक हेमन्त भनेको छ। अब लेखामा जान्छन्, सुरुमा लेखा फाँटमा जान्छन् अनि फिल्डबुक र प्लट रजिस्टर उतारको लागि चाहिँ के छ रासो काट्छन्। त्यो रासो लगेर रासोको स्लिप आउँछ, रासो पैसा दिन्छन्, स्लिप लिन्छन्। अनि त्यसपछि कसको माइक अनुवाद छ अफ गर्दैन है त। त्यसपछि चाहिँ के गर्छन् भनेपछि अब सर्वेक्षक हेमन्त भनेर लेखेको छ। अब सर्वेक्षक हेमन्त कहाँ जान्छन्, अब सर्वेक्षक हेमन्तले चाहिँ त्यहाँ त्यो फाइल हेर्ने काम गर्छन्। त्यो फाइल हेरिसकेपछि चाहिँ त्यो कोसँग के अरे त्यो फाइलले के मागेको छ, जस्तै यहाँ के छ फिल्डबुक र प्लट रजिस्टर उतार गरी पठाइदिनु हुन भनेर लेखेको छ। ओके है, फिल्डबुक लेखेको छ, प्लट रजिस्टर उतार गरी पठाइदिनु हुन भनेर लेखेको छ। अब त्यो फिल्डबुक र के छ प्लट रजिस्टर चाहिँ के छ कुन किताको हो भनेर त्यो किताको चाहिँ यकिन गरेर चाहिँ पठाइदिने काम चाहिँ गर्छन्, उतार गरेर चाहिँ के छ पठाइदिने काम चाहिँ गर्ने गर्छन्। ओके, यही नै हो तोक आदेश। जस्तै मान्नुभयो भोलिको दिनमा र दीपक शाहको नाम निस्केर गयो अमिनमा, अब त्यहाँ यसै गरी लेखिन्छ श्री लेखा प्लस अमिन दीपक भनेर लेखिन्छ अनि साइन गरेर पठाइन्छ। अब लेखामा गइसकेपछि अमिन दीपकले चाहिँ के गर्नुपर्छ भनेपछि अथवा सर्वेक्षक दीपकले चाहिँ के गर्नुपर्छ भनेपछि त्यो पत्र पढ्ने, त्यो पत्रले के के मागेको छ त्यो चिज चाहिँ के छ, त्यो चिज चाहिँ के छ भनेपछि काम पुरा गरेर चाहिँ के सम्बन्धित व्यक्तिलाई चाहिँ पठाउने काम गर्छन्। ओके, त्यही कुरो नै के हो तोक आदेश हो। अब यो चाहिँ सामान्य रूपमा यो रेगुलर आइराख्ने पत्र हुन्छ, यसको बारेमा धेरै डिटेल लेख्न पर्दैन। तर चाहिँ कुनै कुनै नयाँ खाले पत्र हुन्छ अथवा स्पष्ट नभएको कुरा हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने त्यो सम्बन्धित अधिकृतले चाहिँ अलिकति खुराएर लेखिदिन्छन्। श्री लेखा प्लस सर्वेक्षक हेमन्त पत्रमा उल्लेखित के अरे किता नम्बरको फिलबुक र प्रदर्शन उतार गरी पठाइदिनु हुन भनेर चाहिँ डिटेलमा पनि लेखिन्छ। तर के हुन्छ भने तराईको कार्यालयमा ती लेख्दा लेख्दा चाहिँ के हुन्छ भने चाहिँ ढिलो हुन्छ, काम ढिलो हुन्छ भनेको चाहिँ के छ सर्टकटमा चाहिँ यति मात्र लेख्ने गरिन्छ है त। ओके, यो चाहिँ तोक आदेशको बारेमा थियो। तोक आदेश पनि सिम्पली कुरा छ, तोकेर आदेश दिने काम छ। त्यसपछि अर्को चाहिँ के छ भने टिप्पणी लेखन छ है। टिप्पणी लेखन पनि के हो भनेपछि कुनै पनि निर्णय गर्नको लागि रायसहित प्रस्तुत गरिएको औपचारिक दस्तावेज है। ओके, औपचारिक दस्तावेज हो। ओके, जस्तै मानौँ ठुला ठुला चिजहरू कहाँ गर्नुपर्ने, कार्यालयसँग सम्बन्धित ठुल्ठुला चिजहरू गर्नु पर्ने है। त्यसको लागि चाहिँ के छ, एउटा सिङ्गल व्यक्तिले चाहिँ के छ डिसिजन लिन सक्दैन, उसँग लिने अधिकार पनि हुँदैन, त उसको निर्णय गर्ने क्यापेसिटी पनि नपुग्न सक्छ, अथवा फेयरनेस लिनको लागि चाहिँ के छ निर्णय गरिन्छ। बुझ्नुभयो? फेयरनेस लिनको लागि के छ टिप्पणी लेखेर चाहिँ के छ निर्णय गरिन्छ। ओके, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको माग के हो, त्यो टिप्पणी लेख्नुको माग के हो है। सम्बन्धित व्यक्तिले चाहिँ यो यो कार्य गर्नको लागि चाहिँ यो रिक्वेस्ट गरेको हुँदा भनेर लेखिन्छ। अनि त्यसलाई सपोर्टिङ आधारहरू के के छ, उसले गरेको माग चाहिँ यो यो नियम र कानुन अथवा नियमावली बमोजिम चाहिँ गर्न मिल्ने मुनासिब रहेको छ भनेर एउटा चाहिँ सिफारिस गर्छ। त्यसै गरी चाहिँ के हुन्छ भनेपछि अन्तिममा चाहिँ कार्यालय प्रमुखले चाहिँ के छ त्यो चाहिँ स्वीकृत गर्ने काम गर्छ। यो ठिक छ, तलको माथिको दिएको मध्ये यो विकल्प ठिक छ अथवा यो अनुसार चाहिँ काम गर्न चाहिँ ठिक ठहर्छ भनेर चाहिँ के छ निर्णय गर्ने चाहिँ के छ काम गर्ने गर्छ। ओके, यही नै के हो टिप्पणी लेखन हो। कुनै पनि निर्णय गर्नको लागि रायसहित प्रस्तुत गरेको औपचारिक दस्तावेज नै टिप्पणी हो। कुनै पनि कार्यालय सङ्घ संस्थाहरूले कुनै विषयको कारबाही निमित्त महत्त्वपूर्ण कार्यको निर्णय गर्नु गराउनु परेमा मौजुदा प्रचलित नियम विनियम फेरबदल गर्नु परेमा वा नीति निर्धारण गर्नु परेमा ओके, तल्लो तहदेखि भन्दाखेरि के हुन्छ भने जस्तै मानव कुनै पनि कार्यालयमा भएपछि सम्बन्धित फाँटोवालाले भनेपछि त्यसरी सिफारिस गर्ने, त्यसपछि कार्यालय प्रमुखले चाहिँ के छ निर्णय चाहिँ के हुन्छ गर्ने गर्छन् है त। यो टिप्पणी भयो। ओके, जस्तै मानव फर इक्जाम्पल एउटा एक किता एकीकरण गर्नु पर्यो। किता एकीकरण गर्नु चाहिँ एउटा निर्णय गर्नुपर्छ, कार्यालयले चाहिँ के छ निर्णय गर्नुपर्छ। त्यो चाहिँ सामान्य किताकार जस्तो हुँदैन, किता एकीकरण चाहिँ एउटा के भन्छ टिप्पणी उठाएर नै निर्णय गर्नुपर्छ है। के गरिन्छ भनेपछि के के माग गरेका छ, के के प्रचलित नियम कानुन छ, त्यो नियम कानुन फलो गरेर चाहिँ यो गर्न मिल्ने नमिल्ने त्यहाँ यकिन गरिन्छ। मिल्छ भनेपछि मिल्ने भनेर निर्णय गरिन्छ, मिल्दैन भनेपछि नमिल्ने भनेर गरेर चाहिँ के छ फाइल क्लोज गर्ने गरिन्छ। त्यही के हो टिप्पणी हो। ओके, र टिप्पणीमा हुनुपर्ने गुणहरू छ, यो पत्रमा हुने गुण जस्तै छ, यो पढ्नु होला। सरलता हुनु पर्यो, इजी हुनु पर्यो, शिष्टता हुनु पर्यो होइन, स्पष्टता हुनु पर्यो, स्पष्ट हुनु पर्यो। टिप्पणी लेख्यो एउटा काम गर्नु पर्यो, तर टिप्पणी पनि त्यस्तै भयो भने चाहिँ काम भएन। अनि आकर्षकता हुनु पर्यो, आकर्षक हुनु पर्यो, त्यो अलिकति हेर्दा पनि हेरौँ हेरौँ जस्तो लाग्ने, अनि नियम कानुन चाहिँ ठ्याक्कै मिलेको हुनु पर्यो, शुद्धता हुनु पर्यो, शुद्ध हुनु पर्यो, वैधता हुनु पर्यो, वैध हुनु पर्यो है। जस्तै मानौ जग्गा नाप्दा तथा जग्गा नाप्दा नियमावलीको यति नियम र यति उपनियम बमोजिम भनेर लेख्यो, त्यो नियम र उपनियमले चाहिँ के हुन्छ भने वैध नहुन पनि सक्छ है, किनभने चाहिँ गर्न लागेको काम एउटा छ अनि भएको काम अर्को छ भने चाहिँ त्यो अनुसार चाहिँ मिल्ने भएन। ओके, अब सान्दर्भिकता हुनुपर्छ, सान्दर्भिक हुनु पर्यो। जस्तै के छ भनेपछि तपाईँले गर्न लाग्नु छ एकीकरण, तर टाइल चेकको टिप्पणी उठाएर पनि भएन है। अथवा तपाईँले किन लाउनु भएको छ एउटा स्कर्पियो गाडी किन लाउनु भएको छ, तपाईँले गर्नुभयो एउटा मानव कार्यालय सहयोगीको करार नियुक्तिको तपाईँले गर्नु पर्नुभयो, त्यो पनि के छ मिल्दैन। भनेपछि सान्दर्भिक पनि हुनुपर्छ, मौलिक हुनु पऱ्यो होइन। अब आफूले त्यो लेख्दाखेरि कपी पेस्ट गरिराख्नु पर्ने, आफूले चाहिँ नियम कानुन खोजेर अलिकति मिलाउनु पऱ्यो, प्रभावकारी हुनु पऱ्यो। जस्तै प्रभावकारी हुन्छ त्यो टिप्पणी नै के हुन्छ भने चाहिँ एउटा ठुलो महत्त्वपूर्ण राख्छ। भोलिको यो काम किन गर्यो भनेर भन्दाखेरि चाहिँ यो निर्णय गरेको थियो त्यो कारणले गर्यो। जस्तै कतिजना आयोगमा काम गर्नुभएको छ, आयोगमा काम गर्दाखेरि के छ, जग्गा दर्ता गर्ने निर्णय के छ, माइन्युटमा गरिन्छ कि नै हो, त्यो माइन्युटमा भयो। तर के हुन्छ टिप्पणी त्यहाँ के छ, दर्ता आदेश पनि हुन्छ, त्यो चाहिँ एउटा टिप्पणी हुन्छ है। त्यो टिप्पणी हालेर चाहिँ के हुन्छ अनि पछिबाट दर्ता गर्ने काम गर्नुहुन्छ। ओके, यही टिप्पणीको हुनुपर्ने विशेषताहरू थिए, गुणहरू थिए। अब टिप्पणीका भागहरू हुन्छ। सुरुको माथिको लेटर हेडमा भनौँ है, त्यसमा कार्यालयको नाम र ठेगाना हुन्छ, टिप्पणी नम्बर पनि हुन्छ, अनि मितिहरू भयो, विषय भयो, माग र आवश्यकताहरू हुने भयो, के के माग गरेको छ र आवश्यकताहरू। जस्तै मानौ फलाना फलाना निवेदकले चाहिँ जग्गा एकीकरण गरे पाऊँ भनेर चाहिँ यस कार्यालयमा मिति यतिको अनुसार चाहिँ यो निवेदन दिनुभएको छ भनेर चाहिँ लेख्न सक्यो। त्यो चाहिँ माग र आवश्यकता भयो उसको। त्यसपछि मध्यभाग हुन्छ, विषयको पूर्ण बेहोरा हुन्छ, अनि पछिबाट विषयमा के के माग छ त्यो लेखेको छ, मागको बेहोरा फेरि लेखिन्छ है। अनि कानुनी व्यवस्थाहरू के के छ, जस्तै जग्गा नापजाँच नियमावलीको यतिको अनुसार अथवा जग्गा नापजाँच ऐनको यतिको दफा अनुसार भनेर लेखिन्छ। अनि त्यसै राय सल्लाहहरू लिनुपर्छ। राय सल्लाहहरू लिनको लागि चाहिँ मल्टिपल तहसँग लिनु मिल्छ। जस्तै एउटा अमिनले सर्वेक्षकसँग राय सल्लाह दिन्छ, अनि त्यसपछि चाहिँ अफिसरकोमा जान्छ, अफिसरदेखि कार्यालय प्रमुखमा जान सक्छ, अथवा सिधै अमिनदेखि फाट अमिन भने फाटवालादेखि चाहिँ अफिसरकोमा जान्छ, अफिसरदेखि चाहिँ के हुन्छ भनेपछि तपाईँहरूको कार्यालय प्रमुखले चाहिँ के छ निर्णय गर्छ है त, त्यो कुरा हुन्छ। त्यसै टिप्पणी तयारकर्ताको चाहिँ के छ नाम, पद र हस्ताक्षर हुन्छ टिप्पणी लेख्नेको पनि, अनि राय दिनेको नाम र पदको हस्ताक्षर हुन्छ, अनि सदर गर्नेको पनि हुन्छ है त। त्यसै निर्णयको बेहोरा हुन्छ, माथि कुरा पेस गर्नेले अथवा राय पेस गर्नेले लेख्छन्। त्यसपछि निर्णयको बेहोरा हुन्छ, फलाना फलाना किता एकीकरण गर्ने निर्णय भएको बेहोरा भनेर लेख्छन्, अनि त्यसमा साइन गर्छन्। अनि स्पष्ट विकल्पको छनौट, कहिलेकाहीँ चाहिँ दुई तिनवटा विकल्प हुन्छ प्रायः जसो खरिद गर्ने बेला है। ओके, जस्तै खरिद गर्दाखेरि के हुन्छ भने चाहिँ मैले तपाईँलाई अस्ति नै भनिसकेँ, खरिद र त्यसमा चाहिँ फरक छ। ओके, खरिद र चाहिँ के छ किनमेलमा चाहिँ फरक छ। खरिद गर्दाखेरि चाहिँ नियम पुरा गर्नुपर्छ, किनमेल गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको सामान्यतया गर्न सकिन्छ। ओके है, त्यो छ। ओके, त्यो खरिद गर्दाखेरि चाहिँ ल मानौ कम्प्युटर किन्न पऱ्यो मानौ, अब कम्प्युटर किन्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ प्रायः जसो चाहिँ 1 लाखभन्दा बढीको कारोबार गर्न पऱ्यो भने चाहिँ टिप्पणी उठाएर कुनदेखि चाहिँ कुन फर्मदेखि चाहिँ कुन पसलदेखि चाहिँ सस्तो पाइन्छ त्योदेखि किन्नुपर्छ, त्यही सामान चाहिँ कुन पसलदेखि सस्तो पाइन्छ त्यो चाहिँ गर्नुपर्छ। अब त्यसमा चाहिँ के छ भनेपछि त्योमध्ये चाहिँ तिन ठाउँदेखि मानौ कोटेसन पठायो अरे, तिन ठाउँदेखि कोटेसन पठाउँदाखेरि चाहिँ त्योमध्ये चाहिँ कुन चाहिँ छ विकल्प सस्तोमा पाइने त्यो खोजेर चाहिँ हामी चाहिँ विकल्प छनौट गर्ने काम गर्छौँ। निर्णय गर्ने पदाधिकारीको नाम, पद र हस्ताक्षर र मिति हुन्छ र यो मितिले ठुलो भूमिका खेल्छ है त। जस्तै निर्णय गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो फाइलहरू त पहिले बनाउन सकेको हुन्छ, जस्तै 2082 10 महिना 8 गते चाहिँ त्यो फाइल बन्न सकेको हुन्छ, तर त्यो चाहिँ के छ निर्णय नभएको हुनसक्छ है। निर्णय नभएको हकमा चाहिँ के हुन्छ भने चाहिँ जसले निर्णय गर्ने पदाधिकारीको चाहिँ के हुन्छ मिति जहिले लेखेको हुन्छ, साइनको तल जहिले मिति लेखेको हुन्छ त्यही नै के हुन्छ निर्णय गर्ने के अरे निर्णय मिति हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ है त। ओके, अब टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू छ। जुन विषयको टिप्पणी लेखिने सोको समस्या छोटकरीमा विवरण स्पष्ट उल्लेख गर्नुपर्दछ। ओके, त्यसको विवरण चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गर्नुपर्छ। निर्णय गराउन खोजेको विषयमा प्रचलित ऐन, नियम र निर्णय गर्नुपर्ने नीति सम्बन्धी बुँदाहरूको स्पष्ट सम्बन्ध स्थापित गरिनुपर्दछ भन्ने कुरो छ। जस्तै मैले भने नि किता एकीकरण गर्नुपर्ने छ, त्यसको चाहिँ के छ भने चाहिँ निर्णय गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ केले आधार गरेको छ है, आधार दिएको छ भने ती प्रचलित ऐनहरू नियमहरू चाहिँ के छ हामीले खोज्नुपर्छ, त्यो चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ। ओके, जस्तै मानौ एउटा टिप्पणी आदेश म तपाईँलाई देखाउँछु है त, देखाइहालेँ ल तपाईँलाई। यो हामीले चाहिँ अब नापिकाले कपिलवस्तु हुँदाखेरि यसरी काम गर्थ्यौँ। ल, यो टिप्पणी भन्ने एउटा मैले फोल्डर बनाएको छु, चाहिँ किता एकीकरण। ओके, ल तपाईँलाई किता एकीकरण भनिरहेको थिएँ, अब त्यो किता एकीकरण देखाउने भयो। अब जस्तै हेर्नु है त, उसको निवेदन माग के थियो है, म मेरो के अरे म हाम्रो नामको गाविस यति, वडा नम्बर यति, सिट नम्बर यतिको तफसिल बमोजिमको किता एकीकरण गरी पाऊँ भन्ने बेहोरा जिल्ला कपिलवस्तु यति यतिको बस्ने श्री यतिको यस श्रीले यस कार्यालयको दर्ता नम्बर मितिको निवेदन माग शनाखत भने चाहिँ उस व्यक्तिको निवेदन चाहिँ शनाखत गरियो भनेर चाहिँ यहाँ लेखेर साइन साइन गर्ने काम गरिन्छ। त्यसै तफसिलमा भनेको छ, अब यहाँ चाहिँ के के विवरण छ त्यो राखिन्छ, गाविस, वडा नम्बर, किता नम्बर, अघिको क्षेत्रफल अनि भूपयोग वर्गीकरण छ, अनि पछि एकीकरण अघिको है यो चाहिँ, अनि त्यससँग संलग्न कागजहरू के के छ भन्ने कुरो छ। अब यहाँ अन्य कुराहरू भरिन्छ। अनि जस्तै मैले त्यहाँ भनेको थिएँ प्रचलित ऐन अनुसार चाहिँ के के लेखिएको छ भन्ने कुरो छ है। हुँदा जग्गा नापजाँच नियमावली 2058 को नियम 22 को उपनियम 3 9 र जग्गा नापजाँच तथा श्रेष्ठ अध्यावधिक सम्बन्धी निर्देशिका 2000 को दफा 35 र भूपयोग ऐन तथा नियमावली बमोजिम किता एकीकरण गरी प्लट रसेको अन्तिम किता नम्बर जबी किसिम कायम गर्न मुनासिब देखिँदा पेश गरेको छ भने पेश गर्छ। राय पेश गर्ने एकजनाले हुन्छ, उसले पनि यही कुरा नै हुन्छ। अनि पछि प्रमाणित गर्नेले चाहिँ के छ, प्रमाणित गरेर चाहिँ के छ पठाउने काम गर्छ है। भनेपछि प्रचलित के छ ऐन नियमहरूको कुरा पनि लेखिएको हुन्छ। अनि परेको समस्या खुलाई विश्लेषण गरेर वास्तविक प्रस्तुत गर्नुपर्दछ। राय लेख्ने अधिकार प्राप्त व्यक्तिले निर्णय गर्ने अधिकारको उपयुक्त सुझाव दिनुपर्छ भन्ने कुरो छ। जस्तै पेश गर्नेले के के समस्या छ त्यो दिने, अनि राय लेख्ने अधिकार प्राप्त व्यक्तिले निर्णय गर्ने आधारहरू चाहिँ के छ दिनुपर्छ। जस्तै भन्नाले यो जग्गाहरू छ, जग्गाहरू चाहिँ के भन्दाखेरि चाहिँ के कारणले चाहिँ के छ एकीकरण गर्न मिल्छ भन्ने कुराहरू लेखिदिन्छ। जस्तै जग्गा नियमावलीको यतिको दफा यतिको नियम अनुसार गर्न मिल्छ भनेर लेखिदिन्छ। ओके, त्यही आधारमा चाहिँ के छ कार्यालय प्रमुख अथवा प्रमुखले चाहिँ के गर्छ भनेपछि निर्णय गर्छ है। ओके, अनि यो निर्णय गर्ने अधिकार चाहिँ के हुन्छ भनेपछि कार्यालय प्रमुखले हुन्छ, अरूले चाहिँ हुँदैन है। ओके, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू अन्तर्गत चाहिँ अरू के छ भनेपछि टिप्पणी लेख्दा प्रस्तुत गरेको कुरा खुल्ने प्रमाणित कागजात क्रमिक रूपले चाहिँ पञ्जिकामा राख्नुपर्दछ है। पञ्जिका भन्ने थाहा छ तपाईँलाई, त्यो फाइलमा डकुमेन्ट राख्दाखेरि चाहिँ त्यसको लिस्टिङ गरेर एक नम्बरमा चाहिँ के छ नागरिकताको प्रतिलिपि थान 1, भनेपछि फलानुको लिखत थान 2 है कति क्वान्टिटीमा छ, ती कुराहरू चाहिँ लेखेर के अरे सिक्वेन्सली मिलाएर राखिन्छ, सिरियल्ली मिलाएर राखिन्छ। त्यही कुरो नै के छ पञ्जिका हो। समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा दर्शाउनुपर्छ। के समस्या त्योसँग सम्बन्धित नीतिहरू चाहिँ के छ स्पष्ट रूपमा लेख्नुपर्छ। टिप्पणी तयारकर्ताले टिप्पणी विषयवस्तुसँग सम्बन्धित समस्या र सोको समाधानका उपायहरू पनि स्पष्टसँग के छ उल्लेख गर्नुपर्दछ भन्ने कुरो छ है। के समस्याहरू त्यसको के छ उपायहरू पनि के छ लेख्नुपर्छ भन्ने कुरो। अनि टिप्पणी तयार गरिसकेपछि सम्बन्धित व्यक्ति वा पक्षले राम्ररी पढेर रुजु गरी सबै कागजात पुगे नपुगे जाँच गरेर मात्रै के छ दस्तखत गर्नुपर्छ भन्ने कुरो यो सामान्य कुरो नै भयो है। अनि प्रत्येक टिप्पणी पानामा हस्ताक्षर गरी आफूभन्दा माथिल्लो तहमा पेश गर्नुपर्दछ भन्ने छ। जस्तै अब कुनै पाना एक पानाभन्दा बढी हुनसक्छ भने चाहिँ त्यसमा सबैमा के छ हस्ताक्षर गर्नुपर्छ, किनभने चाहिँ पछिल्लो दिनमा चाहिँ के हुन्छ भने चाहिँ त्यो टिप्पणी चाहिँ के छ चेन्ज गर्न सकिन्छ। जस्तै मानव दुई पानाको छ, तपाईँले लास्ट पानामा मात्रै त्यो गर्नुभयो होइन, लास्ट पानामा मात्रै त्यो गर्नुभयो के अरे साइन गर्नुभयो, तर अगाडिको पानामा गर्नु भएन भने चाहिँ अगाडिको पाना त कसैले चेन्ज गर्न सक्छ। त्यो कारणले चाहिँ सबै पानामा चाहिँ हस्ताक्षर गर्नुपर्छ भन्ने कुरो हो। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा शाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने छ भने चाहिँ, जस्तै पालिकामा एउटा विपद सम्बन्धी शाखा छ, एउटा चाहिँ भूमि सम्बन्धी शाखा छ, टिप्पणीमा दुइटैको चाहियो, दुवै शाखाको चाहियो भनेपछि चाहिँ त्यस्तो केसमा होइन, त्यस्तो केसमा चाहिँ के गर्नु पर्यो भनेपछि त्यो शाखाको प्रमुखबाट नै के छ राय माग गर्नुहुन्छ होइन, न कि त्यो शाखाको कुनै तल्लो तहको कर्मचारीले होइन, शाखाको प्रमुखदेखि अर्को शाखाको प्रमुख मार्फत चाहिँ माग्नुपर्छ, डाइरेक्टली माग्नु चाहिँ पाइँदैन भन्ने कुरो हो। ओके, यो चाहिँ टिप्पणीको कुरो थियो। अब यो आजको मध्ये चाहिँ दर्ता चलानी, तोक आदेश र टिप्पणी भन्ने कुरो छ। अब यसमा केही समस्या छ भने चाहिँ भन्नु के त, अब नै त क्लास इन्ड गरौँ है त। ओके।
के छ समस्या? माइन्युटिङ जस्तै हो सर भनेर माइन्युटिङ होइन है। माइन्युटिङ भनेको चाहिँ धेरै व्यक्तिहरू बसेर चाहिँ निर्णय गर्छन् यो गर्नु पर्यो भनेर। तर यो टिप्पणीमा चाहिँ के छ, उसको माग के छ सम्बन्धित व्यक्तिको, सम्बन्धित व्यक्ति त्यहाँ इन्भल्भ हुन पनि सक्छ नहुन पनि सक्छ। माइन्युटमा चाहिँ सम्बन्धित व्यक्तिहरू हुन्छन्, तर जस्तै यो टिप्पणीमा चाहिँ कार्यालयले गर्दाखेरि चाहिँ कार्यालयको नियम प्रक्रियासँग चाहिँ समावेश गरेर गर्ने काम हो। ओके, यति नै हो। माइन्युटिङ र यो फरक छ है त। माइन्युटिङमा एउटा बैठकको हुन्छ, टिप्पणी भनेको यो कार्यालयमा गर्ने निर्णय सम्बन्धी हुन्छ।